एकजना मानिसले, दर्शकवृन्द, जिउँदो मानिसलाई टोयलेट जाँदै गर्दाखेरि उनलाई किन त्यसरी पेट्रोल हान्न पुग्यो? त दिदी, तपाईँले त्यो पेट्रोल छर्किएपछि ऊ चाहिँ के गर्यो खास? त्यो जो मान्छे थियो नि पेट्रोल छर्किने, कताबाट भाग्यो?
त्यो मान्छे त भागिहाल्यो। यता यसरी भागेको।
यहीँबाट भागेको।
यताबाट भाग्यो।
भाग्दाखेरि
ए राकेश एकछिन है।
उसैको चप्पल डढेर छैन के त्यस्तो
उसको चप्पल डढिएको छ।
जो मान्छेले हानेको उसकै पनि चप्पल डढेको छ,
डढाएको छ उसको डढिएको छ।
फेसै जले।
फेस चलेको छ है। तपाईँहरूले यहाँ आउँदाखेरि त पहिला देख्नु भएन त्यसरी त्यो आइरहेको त्यो मान्छे पहिला आएको नि देखिँदैन।
र यहाँ के भयो भने हामीलाई चाहिँ एकदम असुरक्षाको महसुस भयो, किनभने उसले चाहिँ आज दिनभरिमा समात्यो भने समात्यो, नत्र भरे बेलुका आएर चाहिँ के अरे मसँग दुई बोतल अझैँ छ, आएर चाहिँ म घर जलाउँछु भन्ने त्यस्तो फिल्मी स्टाइलले हामी यहाँ बिरामीलाई चाहिँ हामीले चाहिँ कसरी बचाउने, कहाँ लैजाने भन्ने छ, ऊ त हामीलाई उसरी टेन्सन गरिरहेको छैन।
दर्शकवृन्द नमस्कार, म सरोज अधिकारी तपाईँहरू बिचमा उपस्थित भएको छु मादी गाउँपालिका वार्ड नम्बर 5 यो ठुलो सुवाराबाट। दर्शकवृन्द, एउटा यस्तो घटना घट्यो यो ठाउँमा, दुर्गा गुरुङको घरमा। दर्शकवृन्द, उमेश राई जो खोटाङका छन्, उनी काम गर्नका लागि केही समय अगाडि यो ठाउँमा आइरहेका थिए र यो ठाउँमा उनको घरसम्म आए र दुर्गा गुरुङलाई पेट्रोल छर्किए र पेट्रोलले दुर्गा गुरुङको लगभग 75% जल्यो र यतिखेर पोखरामा नसकिसकेपछि पोखराबाट उनलाई काठमाडौँ रिफर गरिएको छ। हामी यही घटनासित जोडिएर आज हामी तपाईँलाई यहाँको वस्तुस्थिति देखाउन र घटनास्थल देखाउनका लागि उपस्थित भएका छौँ। एकजना मानिसले, दर्शकवृन्द, जिउँदो मानिसलाई टोयलेट जाँदै गर्दाखेरि उनलाई किन त्यसरी पेट्रोल हान्न पुग्यो? यो विषय प्रहरीले अनुसन्धान गर्ला नै। दर्शकवृन्द, हामी तपाईँलाई घटनास्थलको विषय देखाउनेछौँ। यो हामी यहाँ आउँदै गर्दाखेरि बाटाबाट दर्शकवृन्द, बाटैमा तपाईँलाई हामी यो दृश्य देखाउँ जुन ठाउँबाट डाँडाको नाकका डिएसपी श्रवण कुमार विक आफै नेतृत्वमा खटिएर आएको टोलीले उक्त जो मानिसले पेट्रोल छ्यापेका थिए र सख्त घाइते बनाएका थिए उक्त मानिसलाई पक्रिएर यतिखेर लिएर गएको छ। हामी तपाईँलाई त्यो दृश्य पनि देखाउँछौँ।
राति थिएन ल यसमा।
नमस्कार सर, नमस्कार। ठिक छ।
नमस्कार। यता रहेछ होइन, त्यो भाइले भने पनि ठिकै हो कि।
माथिबाट ठिकै छ। अहिले जिल्ला लैसक्यो। त्यो दिदी माथि हुनुहुन्छ, देखायो यो गाडीको जिल्ला लगाउँ जिल्ला हो। अब तपाईँ हामी मुचुल्कामा लागौँ। यो गाडी चाहिँ उहाँलाई म अर्को प्रहरीको जिम्मा लगाएर त्यही जिल्ला चाहिँ म जिल्ला तपाईँ पनि माथि।
ल बुद्ध भाइ यसो गरौँ त।
माथि लुकेको
हामी यता घर आएका नि खदालदेखि।
ए तपाईँहरूले अनि देख्नुभयो? ए कस्तो अवस्थामा थियो? सबै पोलिएको थियो?
थाहा छैन, हामीले टाढो चाहिँ देखेका अनि यहाँ आएर हेरेका पोलिएर।
ए
10:30 11 बजीतिर होइन त? अन्दाजी त्यति बजेसम्म। ल के भएको, तपाईँले चाहिँ के देख्नुभयो त्यो घटनाको बारेमा, के थाहा पाउनु भएको?
मैले के पनि देखेन। म अलि पछाडि नै थिएँ, म आउँदै थियो, ऊ अगाडि आउँदै थियो।
हजुर, ऊ भनेको बुढा के नाम?
बुढो दुइटै दुर्गाबहादुर पिसाब फेर्न आउने भन्दै आएको थियो।
हजुर हजुर
अनि यहाँ खस्रा खस्रा गरेको उस भयो। अनि के हो के हो खस्रा खस्रा गरेको भन्दै यसरी उक्लिएको त बोलेको त सुनेको थिएँ मैले।
हजुर हजुर।
म उताबाट आउँदा आउँदा अनि यहाँबाट पेट्रोल छर्किए,
ए त्यो पेट्रोल छर्किने मान्छे को हो?
उमेश राई।
कहाँको मान्छे हो यो?
यो खोटाङ अहिले बल्ल सुन्नमा आयो, यहाँ सरहरूले उस गर्नुभएको त्यो उस भेट्यो अरे कि त्यसको गाडीको लाइसेन्सहरू भेट्दाखेरि खोटाङको रहेछ भनेर
ए हजुर। ए भन्नाले त्यो मान्छेलाई हजुरले यो घटना हुनुभन्दा अगाडि चिन्नु भएको थियो कि थिएन? चिन्नु भएको थियो कि थिएन?
चिनेको सर यहीँ गाउँमै काम गर्ने मान्छे हो यो।
ए यही गाउँठाउँमा, यही चाहिँ ठुला सहरमै बसेर काम गर्थ्यो।
यहाँ भवन घरमा काम गर्ने, भवन घरमा काम गर्ने, ज्याला मजदुरी काम गर्ने हो।
के काम गर्ने मान्छे हो? ज्याला मजदुरी काम गर्थ्यो। ए हजुर। भनेपछि पहिला पहिला पनि यो हजुर घरमा आउने बस्ने गर्थ्यो?
रक्सी खाने, अब यहीँ रक्सी खाने हिँड्ने गरिराखेको हो कि।
ए हजुर। अनि जे होस् हजुरको श्रीमानले के काम गर्नुहुन्थ्यो दुर्गाबहादुर गुरुङले?
मेरो श्रीमान त इन्डियामा हो, बल्ल अस्ति 24 गते आएको।
24 गते आउनुभएको घरमा। ए अनि हिजोको कुरा ल भन्नुहोस् त, के भएको सुरुदेखि नै?
हिजोको कुरो त्यही हो कि हामी भित्र सुतिरहेको थियौँ, अब पिसाब फेर्न पऱ्यो भनेर बाहिर निस्क्यौँ दुइटै।
बुढाबुढी नै? हजुर।
छिटो सुतेको थियो के अरे, पिसाब फेर्न पऱ्यो भनेर बाहिर निस्किएको, ऊ अगाडि अगाडि आयो, म पछि पछि थियो।
हजुर। हजुर। ए हजुर।
अनि पछि पछि आउँदा आउँदा यता यता के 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 खसरा खुसुर गरेको जस्तो सुन्यो भनेर अनि माथि यस्तो उक्लिन लाग्थ्यो, अन्त यहाँबाट कति छिटो हामी त के के को पानी आयो भनेर त्यस्तो पेट्रोल पो रहेछ।
ए ए ए पेट्रोल केमा लिएर आएको थियो?
पछि देखेको बोतलमा रहेछ।
ए बोतलमा रहेछ। अनि चाहिँ बुवा चाहिँ जुन पिसाब फेर्न भनेर चाहिँ आउनुभयो, आउने बेलामा यताबाट चाहिँ पेट्रोल छर्किदियो। ए अनि पेट्रोल छर्किदिइसकेपछि अनि के भयो?
आगो जल्यो, आगो भर भर भयो के अरे, उहाँ थियो के अरे, मैले अनि फेरि त्यहाँ बाल्टिनको पानीले आगो मारेको।
ए बुवाको शरीरमा लागेको आगोलाई चाहिँ तपाईँले चाहिँ मार्नुभयो पानीले चाहिँ उ गरेर।
पानीले मारेको, अरू उपाय केही थिएन।
ए अनि त्यस पछाडि
अनि सबै यहीँकोहरू आउनुभयो,
वरपरको मान्छेहरू बेला जम्मा आउनुभयो, अनि चाहिँ उपचारको लागि लिएर जानुभयो हो।
जम्मा भयो।
ए ल।
अनि गण्डकी हस्पिटल लग्यो, त्यहाँबाट पुरै ट्रिटमेन्ट गऱ्यो।
ए
अनि त्यहाँबाट अनि फेरि मणिपाल पठाइदिनु भयो।
अहिले हजुरले देखेको कुरा त्यही हो। जेठीमाया गुरुङको 41 कति घर।
गुरुङ मात्रै।
दर्शकवृन्द, यही ठाउँमा आएर लुकेर बसे र त्यहाँबाट हामी हेर्न सक्छौँ यो ठाउँमा यहाँ टोयलेट आउँदै गर्दाखेरि उनलाई पेट्रोल छर्किएर यतिखेर एकजना यतिखेर हस्पिटल गण्डकी हस्पिटलबाट मणिपालबाट रिफर गरेर अहिले काठमाडौँ पुगेका छौँ। उनलाई काठमाडौँ पुर्याइएको छ। दर्शकवृन्द, यतिखेर प्रहरीको टोली आइसकेको छ र प्रहरीले वडा प्रहरी कार्यालय डाँडाको नाकले उक्त मानिसलाई पक्राउ गरिसकेको छ र तपाईँहरू बिचमा यो एउटा यहाँको एउटा दुःखद भिडियो सामग्री लिएर उपस्थित भएका छौँ।
हजुर, यस्तो भयो। अब हिजो बेलुका चाहिँ लगभग हामीले थाहा पाएको 11 बजे घटना घट्यो भनेर यहाँबाट खबर भयो। खबर आएपछि हामीले 100मा फोन गरेर पुलिसलाई खबर गर्यो। पुलिसलाई खबर गरेपछि हामीले सोचे अनुसारभन्दा बढी मात्रामा चाहिँ जुन अब नाकाहरू चाहिँ मा पुलिसहरू चाहिँ अब यो तैनाथ गर्नुहुन्छ, यो रातिको बेला हुन्छ, यो भाग्न सक्छ भन्ने हिसाबले चाहिँ बेलुकै कालिका सामुदायिक सेवा केन्द्र, डाँडा नाक, जिल्ला प्रहरी कार्यालय अनि रामबजार, बैदम नै बगर र सबैलाई चाहिँ एउटा चाहिँ सूचना प्रहार गरेर अब भनेपछि उसले चाहिँ बारम्बार चाहिँ अर्को जुन उहाँसँग कुरा भइसकेपछि हस्पिटल लैसकेपछि अर्को यहाँको मान्छेलाई अझै पनि म आसपासमै छु, यहीँ भाउजू स्कुलमै छु, म जतिखेर पनि आएर चाहिँ त्यो घरमै आगो लगाएर चाहिँ उ गर्न सक्छु भन्ने हिसाबले उसले बोलिराखेको अवस्था हामीले सुनियो भोइस रेकर्डमा। त्यसपछि हामीले फेरि के हो के हो भन्न सकिन्न भनेर हामीले जतिपटक उसको चाहिँ फोन कल आउँछ त्यतिपटक हामी चाहिँ विद्याज्योतिमा गएर चाहिँ 2-3 पटक 3-4 पटक चाहिँ जाँदाखेरि पनि त्यहाँ दुईवटा च्याउच्याउ अनि तपाईँको चाहिँ धनियाँको बिउहरू पनि बरामद गरेर हामीले चाहिँ गाडीमै राखेका छौँ। अनि यसरी हेर्दाखेरि गैँची, टोपी, चप्पल जलेको अवस्था देखियो। अब यो भइसकेपछि अब उहाँलाई भने हामीले रातभरि हाम्रो लगभग 12-13 जना यहाँको स्थानीय आमा समूहहरू अनि स्थानीय दाजुभाइहरू र अनि पुलिसका टिमहरू बसेर यो गाउँ नै घेरिएर बसियो। गाउँ नै घेरिएर बसेपछि हाम्रो चाहिँ एउटा सर्कुलरमा पुलिसहरूको सर्कुलरमा तपाईँको नाकाहरू जब सुनुपनाले अथवा मादी पातलाई सबै ठाउँबाट कब्जा गरियो। कब्जा गरिसकेपछि अनि बिहान पनि बारम्बार उसले फोन गरिराखेको छ, म यहाँ छु, म यहाँ छु, म यहाँ छु भनेर। अनि हामीले चाहिँ त्यो लोकेसन निकाल्दाखेरि पछि घरि कहिले चाहिँ ठुलसरा देखाउने, कहिले चाहिँ कालिका देखाउने, कहिले चाहिँ विद्याज्योति देखाउने र अहिले पछि अन्तिममा चाहिँ म यहीँनिर छु, दुईवटा फर्मको चाहिँ नजिकै जङ्गलको दुईवटा घरको फर्म भैँसी फर्मको नजिकै छु भनेर लोकेसन प्राप्त भयो। त्यो लोकेसन प्राप्त गर्दाखेरि हामी यहीँ ठाउँबाट जाँदाखेरि अनि उहाँहरूसँग जो कन्ट्याक्ट भएको थियो, अहिले उहाँ चाहिँ बहिनीले भन्नुभयो जो कन्ट्याक्ट गर्ने व्यक्ति हुनुहुन्थ्यो उहाँसँग कन्ट्याक्टमा रोबर जाँदा जाँदा लोकेसन चाहिँ पत्ता लगाएर तत्काल जुन उहाँले उसले जुन व्यक्तिले फोन गरेर भनेको थियो र लोकेसन जुन लोकेसन उसले दिएको थियो त्यही लोकेसनबाट चाहिँ पक्राउन चाहिँ सफल भयो। ऊ भाग्न चाहिँ ऊ चाहिँ गर्न खोजेको थियो, भाग्नबाट अलिकति यति तलमाथिबाट भाग्न पनि सक्थ्यो होला एकैछिन, तर भाग्न सकेन। र यसरी चाहिँ चारैतिरबाट चाहिँ एउटा चाहिँ पुलिसको टिमले चाहिँ पक्राउन सफल भयो। यो सबै चाहिँ सिभिल ड्रेसमा चाहिँ पुलिसहरू आएको थियो, कतिपय साथीहरू कतिपय चाहिँ युनिफर्ममै हुनुहुन्थ्यो, तर चाहिँ यो पुलिसको मद्दतले, स्थानीयको चाहिँ साथीहरूको चाहिँ मद्दतले उहाँलाई चाहिँ पक्राउन सफल भयो।